के हो यो पारा? है झन् बिहान अहिले दिउँसै मैले नाक कान सफा गरिदिएको त बुइनी त। के समात्यो यस्तो साह्रो? पानी पर्दा खुसी छु है म त, गाउँले हो। यस्तो मजाले शीतल भएको छ।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आज चाहिँ मेरो भिडियो खाना पकाउँदा पकाउँदै मैले चाहिँ सुरु गर्दैछु साथीहरू। मेरो दिनचर्या चाहिँ के कसो रहन्छ लिएर आउनेछु, हेरेर साथ दिनुहोला। आजको दिन चाहिँ हामी सबैको शुभ अनि सुखद बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु।
यस्तो त भयो आजको के के हुन्छ भन्छ त यो। मेरो भदा बाबु चाहिँ भोलि जाँदैछ, अब उसको पनि स्कुल सुरु हुन आँट्यो, त्यही भएर उसले चाहिँ मन पराउने भनेको चिकन र अनि बफ हो। अनि आज चाहिँ चिकनै खुवाइदिउँ भनेको त उसको फुपाजुले त मटन पो पठाइदिएछ, के गरौँ। अब यतिको चाहिँ भुटेको छ भने यसलाई चाहिँ फेरि सिटी हाल्नुपर्ने हुन्छ। एकछिन फेरि यसलाई यहाँ पाक्न दिनुपर्छ अनि बल्ल सिटी बजाउनु पर्यो। मका चाहिँ छिमेकी दिदीले ल्याइदिनु भएको सरिफा हेर्नुहोस् न साथीहरू, अहिलेको सिजनमा पाक्ने सरिफा यस्तो खाले चाहिँ तराईतिर हुने सरिफा, अर्को चाहिँ फेरि अलिकति खस्रो टाइपको चाहिँ पहाडे हुन्छ। म चाहिँ तपाईँहरूलाई देखाउँछु है त साथीहरू, फोडेर कस्तो हुने रहेछ भनेर। यो भित्र चाहिँ यस्तो हुने रहेछ। यसरी चाहिँ यो भाग चाहिँ खाने हो। हल्का अमिलो अमिलो रहेछ, दाना हुन्छ यो भित्र चाहिँ यस्तो टाइपको साथीहरू। अब चाहिँ फ्रिजमा हाल्यो भने चाहिँ मिठो हुन्छ कि, अलिक हल्का अमिलो रहेछ है। यम्मीवाला पाकेको छ साथीहरू। कराईमा भुटेर अनि कुकरमा चाहिँ सिटी मजाले राखिदिएको थिएँ, यस्तो मजाले यस्तो भएको छ। अब सिटी नलाइ त हुन्न, बाबाले खान सक्नुहुन्न। सो हामी चाहिँ पहिलेदेखि नै यो सिटी लाएर खाने बानी भएको छ, अनि सिटी त बजाउनै पर्यो। मेरो चाहिँ खाना खाने टाइम भयो साथीहरू। अब तपाईँहरूले पनि खाना खाइसक्नुभयो होला, खानुभएको छैन भने टाइममा खानुहोला। अब म चाहिँ खाना इन्जोय गर्नु पर्यो। मेरो खानाको थाली चाहिँ तयारी भएको छ भने मैले चाहिँ यहाँ अचार पनि राखेको छु। अब चाहिँ म ढिला नगरी फटाफट खाना खान्छु है त साथीहरू।
हाम्रो उभौली चाड पनि आउँदैछ साथीहरू, धेरै दिन छैन, एक हप्ता जति छ। सो हाम्रो चाहिँ कटारीमा फ्रीमा सिकाइरहेको छ हामीलाई चाहिँ साकेला सिल्ली। हामीले चाहिँ पहिला सिक्न पाएनौँ, हाम्रो पालामा चाहिँ अलिकति यो साकेलाहरू चाहिँ हाम्रो रीतिरिवाजहरू चाहिँ अलिक पछाडि नै परेको थियो। सो अहिले चाहिँ सबैजनाले अध्ययन गरेर अरूको देखेर चाहिँ सबैजनाले चाहिँ जे होस्, मनदेखि नै आफ्नो रीतिरिवाजहरूलाई चाहिँ पछ्याउने अनि जानी आएकोले सिकाउने काम भइरहेको छ भने मैले पनि यसपालि चाहिँ आफ्नै ठाउँबाट आफ्नै नगरबाट चाहिँ साकेला सिल्ली सिक्दैछु। हाम्रो सानो सानो नानीहरूले हामीलाई चाहिँ सिकाउँदैछ। म पनि यसपालिको साकेलालाई चाहिँ भव्यताका साथ मनाउनलाई साकेला सिल्ली चाहिँ सिक्न आइरहेको छु, थोरै समय निकालेर भए पनि। हेरौँ यसपालिको साकेला सिल्ली चाहिँ म कतिसम्म नाच्ने रहेछु, त्यो भिडियो लिएर आउनेछु। अनि तपाईँहरूले पनि हेरेर साथ दिनुपर्ने हुन्छ। अनि आउँदै गरेको हाम्रो उभौली चाडको चाहिँ सम्पूर्ण देश विदेशमा रहनु हुनेलाई अग्रिम शुभकामना दिन चाहन्छु।
हो। म त यो धाराको आमालाई पो खिचेको त, आमा कि नानी रहेछ हौ। ला गोलुलाई खिचेँ मैले। भर्खरको भर्खर चाहिँ पानी पनि पर्न आँट्यो। हाम्रोतिर चाहिँ पानी पर्ने छाँटकाट थिएन, तर हल्का पानी चाहिँ छिटाउन थाल्यो। पानी भन्दा नि ठुल्ठुलो चाहिँ हावा आइरहेको छ। यहाँको मेरो टेबलहरू सबै उडाएर मैले चाहिँ यो साइड लगाइदिएको छु। अब हावाले चाहिँ यस्तो आँपहरू झार्छ साथीहरू। भर्खर सुरुवात हुँदैछ, अब कति आउने हो थाहा छैन। असिना पनि पो पर्दैछ त। आहा, असिना पर्यो, असिना, my lord, असिना पर्यो र सानो सानोमा असिना पऱ्यो, असिना पऱ्यो, असिना पऱ्यो। इग्नोर गरिदिन्छ क्या फेरि, इग्नोर हानिदिन्छ नि मेरो सानीले, इग्नोर। ए आमाई, मलाई त लाग्यो नि असिनाले। असिना पर्न थाल्यो, असिना पर्न थाल्यो। यो चाहिँ असिना हो है साथीहरू। पर्यो पानी चाहिँ मजाले पर्यो। आहा, बडा आनन्द आइरहेछ है हामीलाई त। असिना पनि परिरहेको छ। भनेर चिच्याउनु मन परिरहेछ। मासतिरबाट यस्तो मजाले पानी पर्यो, कालो मैलो भएर पानी पर्यो। आमामामामामामा, ल यत्तिको पानी पर्यो भने त शीतल हुन्थ्यो, तर असिना पनि पो परिरहेछ। ला ला, मेरो यो गमलालाई पानीले हान्यो। ओइ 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 ओइ, यो त फेरि भाँचिन्छ, फुल्नै आँटेको फुल पो त। ल त साथीहरू, यस्तो मजाले पानी पर्यो, म चाहिँ हुरुङ्ग भएँ। यतातिरको हालत चाहिँ फेरि खराब खराब भइरहेको छ। असिना असिना असिना, ओ my goodness, असिना पर्यो, असिना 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 पर्यो है पानीको साथ साथमा। ठुल्ठुलो आवाज आइरहेछ असिनाको। ओहो, पानी पर्यो। खम्ता रमाइलो लाग्यो नि त मलाई त। पानी पर्दा खुसी छु है म त, गाउँले हो। यस्तो मजाले शीतल भएको छ। राम साथीहरू, कत्रो कत्रो असिना परेको, सबै असिना हो भने कत्रो ठुल्ठुलो परेको छ असिना। धेरै असिनै असिना। के बितेछ र अहिले त माथि जानुपर्ने? यहाँ सगाना हेर त बहिनीको हालत, बहिनीले यहाँ के के लखेट्यो है, हेर हेर बहिनीको हालत। राम बहिनी के हो यो पारा? है झन् बिहान अहिले दिउँसै मैले नाक कान सफा गरिदिएको त बहिनी त के समात्यो यस्तो साह्रो? आचिया बहिनी सानो त हेर त, सानो डिज्नु या डिज्नु हो। यस्तो मैलामा गएछ नि त हौ। छि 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 छि, खोइ पुछि गरौँ त, म त सुताउँदिनँ है यस्तोलाई त। यी राम छे बल्ल चिटिक्क भई अब फेरि रिसाउँछ। पुछि पुछि गर्नुपर्छ के, नचलान भनेको।
ल हेर त, ल हेर, ल हेर। छुच्ची न छुच्ची, काली फुच्ची। पानी परेको बेलामा बिरालो लठेन गएछ झिप्लिङ झिप्लिङ। भ्यागुदा जस्तो। भ्यागु भ्यागु जस्तो गर्ने गएछ, भ्यागु भ्यागु जस्तो। नचल न हौ, नचल। आया आया आया। के यसलाई पिट, यसलाई पिटी गरौँ।